दिदी, I love you.
Oh, I love you too, Binita.
Me too.
Miss you too.
बाबा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु। के गर्नु लाग्छौ त?
बसेछु। तपाईँ कहिले आउनुहुन्छ?
अब म 6 महिना पछाडि आउँछु यो। अब त लुगा त टन्न पुग्यो छोरीलाई, अब के लिएर आउनु अब?
तपाईँ यहाँ आउनु, अब मलाई केही चाहिन्न।
हो, ल ल ल ल, नानीलाई फेरि पनि लुगा ल्याइदिने, राम्रो जामा ल्याइदिने है।
बाबा तपाईँ अहिले कता हुनुहुन्छ?
पहिलाभन्दा धेरै बेसी भयो, ठिकै छ।
हस्पिटल हुनुहुन्छ कि घरै हुनुहुन्छ?
म रुममा छु, हस्पिटलबाट आएर।
कहिले आउनुहुन्छ बाबा? माया लाग्यो मलाई।
ए, म अब भोलि पर्सि आउँछु। निको भएर सन्चो भएर है,
हुन्छ।
भएर आउँछु।
तर त्यहाँ नाम लेखेको छ मैले बिनिताको भनेर।
तपाईँ ताते पेटमा आउनुहुन्छ नि?
कहिले अरे नानी?
तपाईँ साँच्चै मलाई भेट्न आउनुहुन्छ नि रे?
आउँछु नानीको घर बनाउँदाखेरि घर पैँचो खान आउने नि, नानीको घरमा आउँछु नि।
कति राम्री, ओहो। ल यता आऊ त, यता आऊ त। ल हेर्नु त बिनिता कति राम्री भएको छिन्। ओहो। स्कुल जान्छौ कि नै?
जान्छु।
जान्छौ? कहिलेदेखि?
उति नै।
के के जानेछौ?
एबिसिडी कपाल।
एबिसिडी जानेछौ? बिनितालाई के भन्नुहुन्छ भन्नु त?
बिनिता अब धेरै पढ्ने, बिनिताको सपना पुरा गर्नु, डाक्टर बन्ने सपना छ होइन, धेरै पढ्नु, ज्ञानी हुनु है बिनिता।
हजुर।
हुन्छ।
चिन्यौ बिनिता को हो?
बाबा
दिदी।
दर्शकवृन्द, बिनिताको घरमा आज फेरि हामी आएका छौँ। विदेशबाट आएको सामान लिएर आएका छौँ। कस्तो छ? ल लगाउँ यसलाई। कस्तो लाग्यो रे तिमीलाई?
कस्तो लाग्यो लुगा?
लाउलो।
राम्रो लाग्यो?
कुल्टानी पिलोटा, कुल्टानी पिलोटा, टाइलो दाइको यो टोलो हिलोटा, डोली पलेबा डोली पलेबा, माया गाह्रैमा मिकाइदु माया पलेबा।
अहै नमस्ते। कति राम्री, ओहो। ल यता आऊ त, यता आऊ त। ल हेर्नु त बिनिता कति राम्री भएको छिन्। ओहो। कसले बनायो यति राम्री?
कविताले।
कसले?
कविताले।
दिदीले हो?
आज त बिनिता त असाध्यै राम्री छिन् त। बस त, धेरै राम्री छौ त आज त। कसले यस्तो बनायो?
कविताले।
कविताले? को हो कविता भन्ने? यहाँ पल्तिर बस्ने? नुहाइ के हौ? नुहाइ के हौ? कति राम्री भयो कि आज त। आहा, माथि टाउकोमा कसले बाँधिदिएको?
कविताले।
कविताले? ए, घाउ कस्तो भयो?
चन्द्रसित।
सन्चो भयो हो र? खै देखाउ त। ए, घाउ त देखिँदैन त अहिले त, घाउ नै देखिँदैन अहिले त नानीको। सन्चो भएछ घाउ? फेरि नुहाउने है, नुहाउँदै साबुन लाएर नुहाउने अनि सन्चो हुन्छ हाम्रो नानी। कति राम्री भएको नानी त। आज बाबासित कुरा गर्ने है, बाबासँग अर्को दिदीसँग कुरा गर्ने है।
हुन्छ।
तिमीलाई आज हामीले मस्तै सामान लिएर आएका छौँ। यता हेर न, बस। उनी त डराउँछिन्, लजाउँछिन्। के भन्यो?
तन्तु
कसलाई
भुवन लाला दिदीला गीताला
के भएको छ?
तन्तु
सन्चो छैन? तिमी मात्र सन्ची हौ? हो र? के भयो तिमीलाई? के भएको छ तिनीहरूलाई?
उल्टे गरेर
उल्टी गर्छन्? हो र? स्कुल जान्छौ कि नै?
जान्छु।
जान्छौ? कहिलेदेखि?
अति नै।
अस्ति नैदेखि? ए स्कुल जान थाल्यो? के के पढ्न जानेछौ त? के के जानेछौ भन त?
एबिसिडी कपाल।
एबिसिडी जानेछौ? ए म्याडमले के भन्नुहुन्छ भन। दर्शकवृन्द, बिनिताको घरमा आज फेरि हामी आएका छौँ। विदेशबाट आएको सामान लिएर आएका छौँ र के के छ भित्र हामी अहिलेसम्म खोलेका छैनौँ, अब खोलेर हेर्नेछौँ। बिनिता आफैले खोलेर हेर्नेछिन्। ल आऊ बिनिता, ल आऊ,
गुडिया छन् रे कसमा गुडिया छन्
ल खोल, यिनी यिनी खोल त, यिनी यिनी फाल, ल खोल, छिटो छिटो। ल कस्तो छ? ल लगाउँ यसलाई, यता यता यता, ओ यता, ल यो यता। ओहो जाने रहेछ लाउन। ल कस्तो छ फरिया? कति अटेको मेरा बा, हेर्नु त, बाफ्रे बाफ्रे। ल हेर्नु के गर्नु यत्रो सामानहरू परेर पो हुन्छ के अरे, चम्चाहरू पनि रहेछ तिनीहरू त।
ल यो चम्चा भात खाँदाखेरि चम्चाले खानु। आमाको लागि पर्स लाउनुहोस्, तपाईँलाई पर्स
आमाको लागि पर्स।
लौ तिमीलाई।
हेर्नु त कति छ सामानहरू। नानु नानु बिनिता कस्तो भयो?
हजुर। लाउनु।
राम्रो भयो? हेर त तिम्रो घरमा त दोकानै हुने भयो। अब तिमी ठुलो हुनेसम्मलाई पनि छन् है कपडाहरू।
हुन्छ।
अब तिमीलाई कपडाहरू किन्नु पर्दैन है।
हुन्छ।
तिमी ठुलो हुनेसम्मलाई, तिमी स्कुल जाँदासम्मलाई सबै छन् है।
के गर्न यत्रो दिएछ त
तिम्रो यो सबै परिवारलाई है, भुवनलाई, तिम्रो यो नानीलाई, अर्को नानीलाई, सबैलाई हो है।
हुन्छ।
हुन्छ?
हुन्छ।
यो के हो त? गुडिया? ए सुन्नु न, अहिले चाहिँ यहाँ भिडियो रेकर्ड भइरहेछ है अब।
ए भिडियो रेकर्ड राख्नु भएको?
हजुर हजुर। ल बिनिता यता हेर, को हो उहाँ?
हजुर। दिदी।
दिदी हो?
किन उहाँलाई?
चिन्छौ?
खै भुवन खै?
चिन्यौ?
भुवनले कहाँ हेरेछ भुवन
ल हेर, भुवन उता खाइरहेछन् हजुरले पठाएको, बाघ समातेर बसेका छन्। यता हेर, के भन्छौ दिदीलाई?
समय भुवनले।
ल भन त।
तपाईँ जिताउनु होला।
आउँछु नि म भोलि पर्सि नानीको गाउँमा आउने नि, किन नआउने? भोजराज सर, ए भोजराज सर भन्न आएछु के अरे, बाबुराम सरलाई लिएर आउने है त।
हो, मैले लिएर आउने दिदीलाई?
कस्तो लाग्यो?
कस्तो लाग्यो रे तिमीलाई?
कस्तो लाग्यो लुगा?
लाउनु।
राम्रो लाग्यो? तिम्रो सुरुमा भिडियो हेरिसकेपछि, तिम्रो सुरुमा हामीले बनाएका नि भिडियो हेरिसकेपछि उहाँले त्यति बेलै किन्नु भएको थियो। लकडाउनले गर्दाखेरि विदेशबाट सामान आउन ढिला भएको कारणले गर्दाखेरि होइन, तिम्रो सामानहरू विदेशबाट रोकिएको थियो। त्यसपछि अहिले मात्रै आएर सामानहरू अहिले आएको, नत्र तिमीलाई सबैभन्दा चाँडै उहाँले पठाइदिनु भएको सामानहरू है।
बोला हुआ
है उहाँले चाहिँ अब लकडाउनले गर्दाखेरि चाँडै पठाउन पाउनु भएन, त्यो भएर है नानु।
हुन्छ। हुन्छ। तपाईँ कहिले आउनुहुन्छ?
अब म 6 महिना पछाडि आउँछु। अब त लुगा त टन्न पुग्यो छोरीलाई, अब के लिएर आउनु अब?
के ल्याइदिएर आउने अब?
सोध त बाबुराम सरलाई के ल्याउनु भन्नु भन त।
के ल्याइदिएर आउने अब तिमीलाई भन त, भन।
तपाईँ यहाँ आउनु अब मलाई केही चाहिन्न।
हो ल ल ल ल, नानीलाई फेरि पनि लुगा ल्याइदिने, राम्रो जामा ल्याइदिने।
तपाईँ तात्ती पेटमा आउनुहुन्छ नि
कहिले अरे नानी?
तपाईँ साँच्चै मलाई भेट्न आउनुहुन्छ नि रे?
नानीको घर बनाउँदाखेरि घर पैँचो खान आउने नि, नानीको घरमा आउँछु नि, किन भेट्न आउँदिनँ?
घर बनाउँदा आउने रे उहाँ। कहिले नानी बनाउने घर?
भोलिपल्ट।
भोलि पर्सि हो बनाउने हो?
बाबा पनि भएको छ अहिले त, बाबा पनि अब एक्सर्साइज गर्दै हुनुहुन्छ बाबा। अब बाबाको अब खुट्टाको फलम निकाल्नु आँटेको छ। अब बाबा पनि आइपुग्नुहुन्छ होला 6-7 महिनामा नानीलाई भेट्नु, प्यारी छोरीलाई।
हो, तिम्रो बाबा चाँडै आउने रे अब।
हो त्यो
नगर भाइ नानु।
गाडी त्यो दादा भाइको गाडी है त्यो चाहिँ, ल भाइलाई दिनु, भुवानलाई, दादालाई, अब दादा
हुन्छ
ए यो त भुवनको गाडी रे, दिउला भुवनलाई।
भुवानजी। हेलो भुवन सर।
भुवन ल बोल,
ओके नमस्ते, भाग्यमानी हुनु भुवन, भुवन केसी जस्तै हुनु नि, भुवन केसी है कि त्रिभुवन राजा जस्तो हुने?
कस्तो हुने हो?
दिएको छु बाँदर रुङ्ने साथी, बाघसँग गएर बाँदर रुङ्नु है, बाँदर भात
बाघसँग गएर बाँदर रुङ्ने अब हो? अहिलेको सबैभन्दा बेस्ट भएर असाध्यै राम्री भएर बसेको छिन् बिनिता। आज त नुहाएर यहाँ हेर्नु न जुल्पी बाँधेर।
अब त बाबालाई लुगा जामा ल्याइदिनु नभन्नु, अब बाबाले ल्याउनु हुन्न, सबै बाबाको साथी बनाइदिएको छु है।
हुन्छ। अब मलाई बाबा हुन्छ, हजुर दिदी पनि आयो।
अन्त म आउँछु नि भोलि पर्सि, नानीको बाबा पनि आउनुहुन्छ अनि म पनि आउँछु, बाबुराम सर आउनुहुन्छ है।
हुन्छ
अनि नानीको घर बनाउँदाखेरि आउने नि।
हुन्छ
अब भोलि पर्सि नानीको घर बनाउने पैसा म हालिदिन्छु, बाबुराम सरलाई नै भए पनि नानीकै खातामा भए पनि हालिदिन्छु है।
हुन्छ
बाबुराम सरले हालिदियो भने पनि ल्याइदिइहाल्नुहुन्छ नानीलाई
हुन्छ
त्यही त यहाँ भोजराज सरलाई यहाँ कुरा गराउने भनेका थियौँ हामीले है।
दसैँमा। हजुर हजुर, अघि एकछिन त अनलाइन आउनुभएको थियो, फेरि भन्दै हुनुहुन्थ्यो दिदी मेरो त आज वाइफाई पनि बन्द गरेर गएछ, आजै सरहरू पनि जाने दिन आजै बन्द गरेर गएछ, यहाँनिर थोरै एमबी तानेको थिएँ, त्यो नानीहरूसँग कुरा गर्ने सर जान्छु भन्दै हुनुहुन्थ्यो र अब
त्यही त उहाँको चाहिँ अहिले ए अनलाइन त आउनुभएछ। बिनितालाई के भन्नुहुन्छ भन्नु त?
बिनिता अब धेरै पढ्ने, बिनिताको सपना पुरा गर्नु, डाक्टर बन्ने सपना छ होइन, धेरै पढ्नु, ज्ञानी हुनु है बिनिता।
हजुर
हुन्छ।
चिन्यौ बिनिता को हो?
बाबा अनलाइनमा आउनु बित्तिकै फोन हान्छ नि, किचिक किचिक।
दिदी।
अनलाइनमा फोन हान्छन्?
ठुलो चाहिँ नानीले फोन चलाउनु जानेको रहेछ कुजीले, प्यारो बिनिताको प्यारो दिदी छिन् कि, अनि फोन हान्छ नमस्ते भन्छन् सबै।
ए अँ हजुर। हो र? नमस्ते दिदी गर्छौ हो र?
गर्छ गर्छ, अनलाइनमा आयो भने गर्छ नानीहरू।
ए
अनि खोइ त भोजराज त आउनु भयो नि त अनलाइनमा, खोइ को त हौ?
त्यही त। ल है म यहाँ काटेर फोन गर्छु र उहाँलाई कुरा गरौँला है। नमस्ते हजुर। ल बाबा।
नमस्ते। के पनि काम गरेँ होइन?
बाबा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु। के गर्नु लाग्थ्यो त?
बसेछु। भर्खरै दिदीले पठाएको कपडा लगाएको।
दिदीले कपडा पठाइदिनु भएको थियो अनि कपडा ल्याइदिनु भएको छ। ए अरू आज त छुट्टी छ है नानीको?
बाबा तपाईँ अहिले कता हुनुहुन्छ?
पहिलाभन्दा धेरै बिसेको भयो, ठिकै छ।
हस्पिटल हुनुहुन्छ कि घरै हुनुहुन्छ?
म रुममा छु, हस्पिटलबाट आएर रुममा छु। अब एक हप्तापछि जाने हस्पिटलमा है।
हुन्छ।
अनि नानीले अब पढ्न आज छुट्टी छ बाबाको।
कहिले आउनुहुन्छ बाबा? माया लाग्यो मलाई।
छु। अब निको भएर सन्चो भएर है
हुन्छ।
भएर आउँछु। नानीले पनि राम्रोसँग पढ्नुपर्छ।
अनि भोजराजजी,
हजुर।
हजुर अहिले हस्पिटलबाट निक्लिनु भएको हो?
हजुर, हस्पिटलबाट निस्केको हो म।
निस्किनु भयो है?
एक हप्तापछि जाने हो।
कति भयो अहिले हस्पिटलबाट निकालिदिएको हजुरलाई?
2 हप्ता जति भइसक्यो।
2 हप्ता भयो है। अनि के भनेको छ अब फेरि कहिले आउन भनेको छन् डाक्टरले?
अब 3 हप्तापछि हो, अब जानको लागि एक हप्ता छ जानलाई।
ए त्यही त, हामीलाई यो सहयोग अहिले विदेशबाट हामीले पहिला भिडियो बनाइसकेपछि उहाँले हेरेर पहिले नै रासनहरू पहिले नै कपडाहरू किन्नु भएको थियो लकडाउनले, अनि विदेशमा भएको कारणले गर्दाखेरि चाँडै आउन पाएन कपडाहरू। उहाँले पठाइसकेपछि अहिले चाहिँ हामीले सम्पूर्ण सामानहरू लिएर आएका छौँ होइन। हामीले उहाँ दिदीसँग अहिले कुराकानी गरेका थियौँ थोरै, र अहिले फेरि एकछिन कुराकानी गर्छौँ है, जोडौँ है उहाँलाई।
बात पक्रेर बसिरहेको
म गुली आटा के अरे
हो, सबैको गुडिया हो, सबैको गुडिया हो।
अनि गुडिया दिदीले पठाइदिनु भयो, अनि बिनिता त आज गुडिया जस्तै भएको छ है। अनि नानीको गुडिया खै त?
नानीको गुडिया खै रे?
यता छ।
यता पछाडि सिरानी राखेर बसेको छ है।
खै देखाउनु त दिदीले पठाएको।
ए
I love you
दिदी I love you.
I love you too Binita.
Me too.
अनि खोइ त अनि गीता खोइ, अनि खोइ टुङ्कुली दिदी?
पुटुङ्ग्री उहाँ लुकिछिन्, लजाइछिन् उनी। तपाईँले एउटा कपडा चाहिँ लगाइसकेपछि
दिदी नमस्ते, दिदीसित बोल्नु।
हाम्रो कलाकार भुवन केसी जस्तै हुनु है, तिमी पनि भुवन
नमस्ते दिदी भन्नु।
बोल्दैनन्।
नाम भुवन छ, भुवन केसी जस्तै हुनु।
हुन्छ दिदी सुन्नु न, अहिले चाहिँ उहाँ भोजराज सरको पनि नेटवर्कले काम गरेन खासै विदेशमा, अनि हामी पनि अब यहाँ ब्याट्री लो भइरहेको छ, थोरै भए पनि तपाईँहरूसँग कुराकानी गराउँ भनेर मैले चाहिँ ट्राई गरेको थिएँ र थोरै कुराकानी गऱ्यौँ। रात पनि पर्न थालिसकेको छ यति बेला है।
त्यही त।
अब जानुपर्छ हामीहरू पनि। नानीहरूको घरमा हजुरले लिएको सामान लगभग तपाईँले किनेकै 2-3 महिना जति हुन लागिसक्यो है। 3 महिनापछि चाहिँ हामीले ल्याएर बुझाउन पाएका छौँ। विदेशबाट आउनु पर्यो, हजुरले लकडाउनको कारण पनि विदेशबाट पठाउन सक्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दिदी।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले यसरी भिडियो बनाउनु भएर त यसो सहयोगी मनहरूकोमा पुगेर देखेर सहयोग गर्नु पाइयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
बिनिताको एउटा गीत सुन्ने हो?
लु त बिनिता।
ल एउटा गीत गाइदेऊ,
गीत गाइदियो, गीत गाइदेऊ, अरू नखाऊ, ल गीत गाइदेऊ दिदीसँग।
त्यो नखाऊ अहिले, ल ल गाइदेऊ।
कुल्टानी पिलोटा, कुल्टानी पिलोटा, टाइलो दाइको यो टोलो हिलोटा, डोली पलेबा डोली पलेबा, माया गाह्रैमा मिकाइदिउ माया पलेबा।
अहै कस्तो लाग्यो? ल हजुर हुन्छ है दिदी, अहिले हामी छुट्टिन्छौँ।
माया लाग्दैछ
नचला त त्यो कति
हुन्छ होला होइन। अब फेरि अब फर्किनु पर्ने, अब ल त म पनि अब यस्तै हो विदेश ठाउँमा यहाँ अब बुढाबुढाहरू हेर्नुलाई बसेर बसेको हेर्नु पाएँ, खुसी लाग्यो।
हजुर एकदम हजुर
तपाईँहरूको धन्यवाद।
हुन्छ दिदी है, ल बाई।
सबैजना परिवार
ल सबैले बाई गरिदिनु, यता बाई गर, बाई
बाई।
बाई बाई दिदी,
बाई दिदी भन, फेरि भन।
बाई बाई
बाई।
बाई बुवान बाई।
ल
भोलि पर्सि आउँदा घडी ल्याइ बहिनीलाई माया गर्नु है।
घडी ल्याइदिएर आउने रे भोलि पर्सि आउँदा, बहिनीलाई माया गर्नु है। ल हुन्छ है दिदी, ल राखेँ है।
के हुन्छ?
ल आमा कतिको खुसी हुनुहुन्छ आज?
आज खुसी छु।
खुसी हुनुहुन्छ? हेर्नु त आज भोजराज सरलाई अनि उहाँ दिदीलाई पनि कल गरायौँ है, हेर्नुभयो तपाईँले पक्कै है।
हजुर हजुर हजुर।
अब चाँडै आउनुहुन्छ अरे नि उहाँ,
चाँडै आउनुपर्छ।
हस्पिटलबाट निक्लिनु भएको छ अरे, अब फेरि 2-4 दिनमा चाहिँ चेकअप गर्न जानुहुने हो अरे।
हजुर।
केही समयपछि उहाँ भोजराज सर आउँदै हुनुहुन्छ नि, खुसी हुनुहुन्छ?
हजुर हजुर। खुसी।
खुसी हुनुहुन्छ है? आज हेर्नु त यति धेरै सामानहरू फेरि।
हजुर, धेरै सामान आयो, खुसी।
हजुरको श्रीमान खै त बेसी जानुभएको छ?
बेसी। बेसी जानुहोस्।
ए ल ठिक छ आमा, अब सामानहरू चाहिँ त्यही प्याकमा राखौँला है, त्यसैमा राखेर नानीहरूलाई ठुलो सबैलाई तपाईँलाई सबैलाई ठुलो हुनेसम्मलाई कपडाहरू छन्।
हजुर। हजुर।
अब कपडाहरू केही पनि किन्न पर्दैन हजुरहरूलाई है।
हजुर।
नानी खुसी छौ? खुसी छौ? ल अब हामी जान्छौँ है, हुन्छ? ल एकचोटि बाई गरिदेऊ उता। ल आमा जान्छौँ है।
ल हजुर।
ल दर्शकवृन्द, हामी गीता काफ्ले जो अहिले विदेशमा हुनुहुन्छ, उहाँले आजभन्दा 3 महिना अगाडि सामानहरू प्याक गरेर बिनिताको सुरुमै भिडियो हेरेर उहाँले पठाउनु भएको थियो विदेशबाट।
ल। ओइ ल। यता त भुमाले के गर्छ?
लकडाउनले गर्दाखेरि सामानहरू आउन ढिलाइ गर्यो र उहाँले सुरुमै भिडियो हेर्न बित्तिकै मैले नानीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई सबैलाई मैले कपडाहरू उहाँ ठुलो हुनेसम्मलाई कपडाहरू पठाउँछु भनेर हामीलाई पठाउनु भएको थियो र आज हामी त्यही कपडाहरू लिएर नानीहरूलाई खेलाउने खेलौनाहरू अनि मिठाईहरू उहाँले पठाएका सम्पूर्ण सामानहरू लिएर आज हामी बिनिताको घरमा आएका थियौँ। यतिन्जेल भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।